सम्पूर्णमा नमस्कार। आज म एकदमै धेरै खुसी छु किनकि यो कोलोनी वाइज कोलोनी तरिकाले बनेको यो पाँचवटा घर तपाईहरूको माझ लिएर आएको छु। स्थान रहेको छ महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबुमा। यो ललितपुर जिल्लामा पर्दछ भने 3 आना 1 पैसा क्षेत्रफलमा हालसालै निर्माण सम्पन्न हुन लागेको यो एकदमै राम्रो घरहरू तपाईहरूको रोजाइमा हुन सक्छ। तपाईको 14 फिट ढलान बाटो सँगै रहेको यो दक्षिण मोहडा फेस गरेको पाँचवटा घरहरू बुकिङ गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। भित्र घरको डिजाइन कस्तो गरिएको छ, इन्टेरियर कस्तो गरिएको छ, लाइटिङ, कलरिङ र पार्केटिङ कस्तो तरिकाले गरिएको छ, यसमा एट्याच बाथरुमहरू छ कि छैन, हैन, तपाईलाई बेडरुमहरू पुग्छ कि पुग्दैन, त्यो चिज हामी सम्पूर्ण देखाउन चाहन्छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र यो घर मन पर्यो भने बुक गर्नको लागि चाहिँ ढिला नगर्नु है त। अब हामी भित्र के कसो छ घरको बारेमा जानकारी दिन चाहन्छौँ। धन्यवाद। आउनुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो जम्बो हाइस गाडी लेभलको गाडी पार्किङ अट्ने क्षमता रहेको पार्किङ पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा तपाईको कार पनि अट्न सक्छ। तर यहाँनिर चाहिँ हामीले फुलबारी पनि बनाउन मिल्ने भएको हुनाले त्यो स्पेस छोडिएको छ भने अब हामी यहाँदेखि भित्र जान्छौँ। रेन्ट लेभलमा दिनको लागि यहाँनिर छिरेको छौँ। यो चाहिँ रेन्टमा दिने कोठा हो र यहाँनिर चाहिँ एउटा राम्रो बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। हामीले लाइटिङ बालेको छैनौँ किनकि लाइट नबाले नै इनफ छ यो घर। त्यो कारणले गर्दा हामीले लाइटिङ बाल्न जरुरी ठानेनौँ। बाथरुम फिटिङ्सहरू पनि तपाईँले अलरेडी देख्न सक्नुहुनेछ। अब यहाँनिर आइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ एकदमै राम्रो किचन छ यहाँनिर। यो वास्तुशास्त्र अनुसार मिलाएर बनाइएको छ। र रेन्टमा दिनको लागि 1 BHK को फ्लाइट भयो भने अब हामी आफू बस्नको लागि के के सुविधा छ माथि हेर्न चाहन्छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ भर्याङमा छिर्दा छिर्दा तपाईँले सुजहरू राख्नको लागि सोकेसहरू देख्न सक्नुहुनेछ भने भर्याङमा ग्रेनाइटको व्यवस्था गरिएको छ। मेमोरियल फोटोजहरू राख्नको लागि यहाँनिर स्पेस बनाइएको छ। र अब हामी यो घरको माथि बैठक हलमा पुग्दैछौँ। यो चाहिँ बैठक हल यति ठुलो यति भव्य छ भने तपाईँले देख्न सक्नुहुनेछ टिभी सोकेसदेखि लिएर हैन सम्पूर्ण कुरा मिलाएको छ। यहाँदेखि तपाईँ यता जानुभयो भने चाहिँ एउटा राम्रो कौसी पाउन सक्नुहुनेछ। यहाँ चाहिँ लाइटिङको काम भइरहेको छ, पार्केटिङ बाँकी छ। त्यस पछाडि यहाँनिर आइसकेपछि चाहिँ दक्षिण पश्चिमको मोडुलर किचन यहाँनिर यो फ्लोरमा पाउन सक्नुहुनेछ। त्यस पछाडि अब हामी यहाँनिर चाहिँ अर्को एउटा बेडरुमतर्फ हामी जाँदैछौँ। तपाईँले यो एकदमै राम्रो काठले बनाएको चिज देख्न सक्नुहुनेछ। मैले अघि पनि भनिसकेँ यहाँनिर मेमोरेबल फोटोहरू सामानहरू राख्न सकिन्छ भने। अब यहाँनिर आइसकेपछि एउटा तपाईँले राम्रो बेडरुम प्राप्त गर्न सक्नुहुनेछ। भनेपछि तल एउटा 1 BHK भयो भने अब यहाँनिर अब यो अर्को बेडरुम हो। यहाँ चाहिँ विथ एट्याच सहितको बेडरुम छ। यसलाई चाहिँ मास्टर बेडरुम पनि भनिन्छ। बाथरुम फिटिङ्स यहाँ पनि सकिएको छ। त्यस पछाडि यहाँ पनि अर्को बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। कस्तो छ भने यो घरमा चाहिँ तपाईँको रेन्टमा दिनको लागि 1 BHK अनि फर्स्ट फ्लोरमा चाहिँ kitchen, living with 1 bedroom र माथि चाहिँ 3 BHK 3 bedroom छ हैन। 3 बेडरुम भनेपछि आफूले प्रयोग गर्नको लागि 4वटा बेडरुम तपाईँले यस घरमा पाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ काम एकदमै भइरहेको छ। भ्यू देखाउन चाहन्छौँ।
र यहाँनिर आइसकेपछि हामी टपमा आइपुग्यौँ हैन। टपमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा वाटर ट्याङ्क छ भने यहाँ सोलर बाँकी छ र पानी फिल्टरहरू बाँकी छ राख्नलाई हैन। तपाईँलाई यो घर कस्तो लाग्यो? किनभने घर त तपाईँले सयौँ पाउनुहुन्छ, तर लोकेसन वाइज खानेपानी ढलको सुविधा भएको, बत्तीको सुविधा भएको घर तपाईँले पाउनुहुन्छ कि हुन्न हैन। त्यस पछाडि एउटा कोलोनी टाइपमा बनेको घर तपाईँले खोज्दाखेरि पाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो घरको आस्किङ प्राइस चाहिँ 2 करोड 10 लाख रुपियाँ राखिएको छ भने यसमा केही नेगोसिएसन हुन्छ। त्यसैले बुक गर्न ढिलो नगर्नुहोला भन्दै मन पर्यो भने भिजिट गर्नुहोला। नम्बर हामीले डिस्क्रिप्सनमा छोडिदिएको छौँ, पक्का पनि सम्पर्क गर्नुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।